अब त्यो अस्ति म पनि यस्तो अर्किड फेस्टिभल भनेको सुने, अन्त मलाई पनि लाग्यो कि यो सरकारले पनि अर्किडलाई निकै प्रायोरिटी दिएछ क्या हो, अर्किडको सिक्किममा धेरै खेती भएछ क्या हो भनेर चाहिँ अर्किड फेस्टिभल सरकारले गर्ने, राज्य सरकारले गरेको सुन्दाखेरि म पनि एकताल त तरङ्गै भयो, काम गरेछ क्या हो यो सेक्टरमा भनेको त अर्किड म्युजिक फेस्टिभल अरे है, अगाडि अर्किड लगाएर म्युजिक फेस्टिभल रहेछ। अनि बुझ्दै जाँदा अघि मैले भने कोरियाको कहाँको कहाँको ब्यान्डहरू ल्याएर प्रोग्राम गर्ने भन्ने छ। अब उहाँकोमा यसमा अब तर्क राम्रो आयो मुख्यमन्त्रीको, उहाँले भन्दै थियो अब यो त राज्य सरकारको एउटा पनि खर्च हुँदैन, त्यो अर्गनाइजरले हामीलाई त 20% कमाएर दिनु पनि पर्छ, सरकारले त्यहाँबाट पैसा पो कमाउँदैछौ भनेर उहाँले भन्दै थियो। अब सिक्किम सरकारले स्टेटको रेभिन्यू है पैसा रुपियाँ कमाउने नयाँ एभिन्यू छानेको, नयाँ फिल्ड छानेको, जहाँ चाहिँ त यस्तो इभेन्ट गरेर इभेन्टको पैसा चाहिँ प्रफिट चाहिँ उहाँले पाउनु पर्ने भन्ने कुराहरू छ। अब यो सिक्किमले कतिको तपाईँले उहाँको कुरालाई विश्वास गर्नुहुन्छ, कति गम्भीर लिनुहुन्छ मलाई थाहा छैन, तर यो कुराहरू चाहिँ अब आपत पर्दाखेरि सरकारले करोडौँ रुपियाँ 20 करोड खर्च गर्दैछ। 20 करोड खर्च गर्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ अब यहाँनिर त लिगल पैसा दिँदैन, चेकमा पैसा त दिँदैन। मैले अघि जस्तो भेला भएको पैसै भेला गरेर उहाँलाई दिनु पर्यो, अर्गनाइजरलाई दिएर कहीँ न कहीँ हामी सरकारले पैसा कमाउँदैछौँ भन्ने कुराहरू, यस्तो कुराहरूमा जनता नलाग्ने, सिक्किमे जनता उहाँको यस्तो कुराहरूमा नलाग्ने। आज सरकार गम्भीर हो भने केन्द्र सरकारसँग मिलेर मार्टिन लटरीले 900 करोड सिक्किमको राजस्व हिनामिना गरेको 900 करोड पैसा फर्काएर ल्याउनु पर्छ। 900 करोड पैसा फर्काएर ल्यायो भने सिक्किममा कोही कोही बेरोजगार हुँदैन। सिक्किममा अहिलेसम्म भएको जति बेरोजगार अनइम्प्लोइड भएर घरमा बसेको छ तपाईँहरू, अघि सानो सानो है काम पनि नपाएर बसेको, तपाईँको बेरोजगारी एक झट्कामा सिक्किमको सकिन्छ केन्द्र सरकारको मद्दत लिएर मार्टिन लटरीबाट 900 करोड पैसा उठायो भने। आज सिक्किमको 9 जना रक्सी व्यापारीले सिक्किमको 150 करोड राजस्व हिनामिना गरेको सरकारले त्यो 9 जना रक्सी व्यापारीकोबाट 150 करोड पैसा उठाउनु पर्यो नि। त्यो पैसा उठाएपछि त त्यो प्रोग्राम गरेर पैसा उठाउनु पर्दैन त। त्यस कारणले गर्दाखेरि यो कुरामा सरकार गम्भीर हुनु पर्यो र यसरी जनतालाई दिग्भ्रमित गर्ने कामहरू। अभियसली आज सिङ्गर्सहरू है गीतहरू मलाई पनि मनपर्छ है, सबलाई मनपर्छ, इन्टरटेनमेन्ट सबलाई जीवनमा चाहिन्छ, चाहिने कुराहरू हो। तर यही इन्टरटेनमेन्टमा भुल्लाएर हाम्रो भाइ बहिनीको युवाहरूको है भविष्य बर्बाद नगर्नु होला। त्यो युवाहरूको भविष्य, सुन्दर भविष्य दिनु पर्यो। आज नानीहरूलाई त सुतिरहनु मजा लाग्छ नि त, बिहान नउठोस्, बिहान उठाएन भने हामी केटाकेटी हुँदाखेरि घरमा आमा पापाले उठाएन भने सुत्नु दिइबस्यो भने हामीलाई कति मजा लाग्थ्यो हगि। तर गाली गरेर उठाउँदाखेरि हामीलाई त रिस उठ्थ्यो, मन दुख्थ्यो नि। तर आज हामीले सोच्दाखेरि त्यो हामीलाई त सही काम गरेको रहेछ, हामीलाई त्यसरी नउठाएको भए हाम्रो हालत के हुन्छ, हामीलाई डर हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो यङहरूलाई, युवाहरूलाई जति यस्तो कार्यक्रममा हामीले इन्गेज गर्नु सक्यो, गाडी पनि पार्टीले दिइहाल्छ हगि, ठुल्ठुलो वर्ल्डको रिनाउन्ड सिङ्गर्सहरू ल्याएर कार्यक्रम गरिदिइबस्यो भने उहाँलाई मजा लाग्छ। अभियसली उहाँले मजा लाग्छ, उहाँले अभियसली पक्का पनि सरकारलाई, मुख्यमन्त्रीलाई धन्यवाद दिन्छ। तर उहाँहरूको एउटा स्टेज आउँछ, उहाँहरूको लाइफमा यस्तो फेज आउँछ जहाँनिर उहाँलाई रोजगार चाहिन्छ, इम्प्लोइमेन्ट चाहिन्छ, उहाँलाई कमाउने ठाउँ अवसरहरू चाहिन्छ, जब अपर्च्युनिटी चाहिन्छ, उहाँलाई इन्कम पैसा रुपियाँ चाहिन्छ। त्यति बेला उहाँहरूलाई धोका हुन्छ। अनि त्यति बेला धोका भइसक्दा सरकार त सत्ताबाट झरेर उहाँहरू त धेरैजना हुँदैन पनि होला होइन, धेरैजना त कतिजना संसारमा रहँदैन पनि, हामी एक दिन सबैजना संसार छोडेर जानुपर्छ। त्यति बेला उहाँहरूको जीवन बर्बाद हुन्छ। त्यस कारणले गर्दाखेरि नेता नेतृत्व भनेको चाहिँ सबैको भविष्य, भाग्य र भविष्य निर्माण गर्नुपर्छ। त्यसमा सरकार गम्भीर हुनुपर्छ र युवाहरूलाई अल्मलाएर है, युवाहरूलाई दिग्भ्रमित गराएर यस्तो कामहरू गर्नु चाहिँ गलत हो, अनुचित हो। र यस कुराहरूदेखि सरकार जति टाढो रहेर उज्जवल भविष्य युवाहरूलाई दिनु सक्छ, सरकारको जिम्मेवारी त्यो, त्यसमा सरकारले फोकस गर्नुपर्छ। उहाँहरूको सल्लाहकारहरूले पनि सल्लाह त्यसरी नै दिनुपर्छ। र यो तमाम तामझाम गरेर यता प्रोग्राम उता प्रोग्राम, कहाँ गाउँमा कुनै कहाँको ब्यान्ड ल्याएर भने यसले चाहिँ देश निर्माण हुँदैन, यसले समाज निर्माण हुँदैन, राष्ट्र निर्माण हुँदैन, राज्य निर्माण हुँदैन। यो कुराहरू चाहिँ सबले बुझ्नुपर्ने तपाईँलाई म जानकारी गराएँ।